Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
बुधबार बेलुकाको मन्त्रीपरिषद बैठकले गरेको शेरवहादुर देउवा नेतृत्वको सरकारले भदौ 14 यता गरेका नियुक्ति खारेजीको निर्णयले नयाँ तरंग सृजना गरेको छ। त्यसबेला निर्वाचन आचार संहिता मिचेर निर्णय गरिएकाले तिनलाई खारेज गर्नु परेको सरकारको भनाइ छ भने प्रतिपक्षी नेपाली कांग्रेसले राजनीतिक प्रतिशोध साधिएको टिप्पणी गरेको छ।
पूर्ववर्ती सरकारद्वारा गरिएका नियुक्ति खारेज गर्ने निर्णय भएको भोलिपल्टै बिहिबार सशस्त्र प्रहरी बलका 5 जना अतिरिक्त महानिरीक्षक एआइजीले राजीनामा दिएका छन्। शेरवहादुर देउवा सरकारले 5 महिना अघि जानकी भट्टराई, सुबोध अधिकारी, निराकर विक्रम शाह, सडानन्द चौधरी र राजेश श्रेष्ठलाई एआइजीमा बढुवा गरेको थियो। अवकाशपछि पाँचै एआइजीको दरबन्दी खारेज हुने गरी फाजिलमा राखिएका उनीहरू जिम्मेवारीविहीन थिए। सरकारको निर्णय आउने बित्तिकै उनीहरूले राजीनामा बुझाएका हुन्। पूर्ववर्ती सरकारले गरेका नियुक्ति खारेज गर्ने निर्णयबारे सरकारी तवरबाट प्रश्न पारिएको छैन, न त निर्णय लागू हुने प्रक्रियाबारे नै केही भनिएको छ। सूत्रका भनाइमा मन्त्री परिषदको यो सैद्धान्तिक निर्णयबाट विगतका कुन कुन नियुक्ति खारेजीमा पर्छन् भनेर अध्ययन गर्न मुख्य सचिव लोकदर्शन रेग्मीलाई 2 दिनको समय दिएको छ। त्यसपछि मात्रै यसबारे धेरै कुरा प्रष्ट हुनेछ। यद्यपि यो निर्णयले विभिन्न संस्थान, सरकारी आयोग तथा प्राधिकरणसम्मका नियुक्तिहरू प्रभावित हुनेछन्।
कसैप्रति पनि बदलाको कारवाही गर्दैनौँ हामी। मूल्य मान्यताभित्रै जानुपर्छ र सरकारले आफ्नो उद्देश्य, आफ्ना लक्ष्य, आफ्ना नीति योजना कार्यक्रम गर्नको निम्ति निर्वाध पाउनुपर्छ भन्ने यो अन्तर्राष्ट्रिय प्रचलन।
प्रतिपक्षी कांग्रेसले भने सरकारको यो निर्णयको विरोध गरेको छ। उसले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी हुकुमी शैली अपनाएको भन्दै सडकदेखि सदनसम्म प्रतिकार गर्ने भनेको छ।
यो सरकारले राष्ट्रिय सभाको निर्वाचन पनि गराएको होला। यो सरकार स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भइसकेर सहज राजनीतिक वातावरण हामीले सुम्पिएर गइसके पछाडि समृद्धिको लागि सहकार्यको सन्देश दिन चाहन्छ कि भिडन्तको आमन्त्रण गर्न चाहन्छ भन्ने एङ्गलले हेर्दै गर्दाखेरि त सरकारले के गर्न खोजेको देखियो भन्दा त भने प्रतिपक्षसँग सिधा टकराव मुठभेड गर्न खोजेको देखियो नि।
राजधानीमा निषेधित क्षेत्र तोक्ने निर्णय र प्रस्तावित चिकित्सा शिक्षा विधेयकलाई लिएर सत्ता प्रतिपक्षबीच आरोप प्रत्यारोप चलिरहेको छ। यही बेला अघिल्लो सरकारले गरेका नियुक्ति खारेज गर्ने निर्णयले झगडा थप चर्किन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा दशरथ राई र डिपी उपाध्यायको रिपोर्ट।